नमस्कार, म मेघराज त्रिपाठी, पृथ्वीराजन बस सञ्चालक कम्पनीको डाइरेक्टर र यो अहिले भर्खर दोस्रो प्रस्तुतिको रूपमा आइरहेको कोइली ट्राभल्सको पनि प्रोपाइटर। हामीले रात्रिकालीन सेवामा यो कोइली ट्राभल्स विगत 6 महिनादेखि सञ्चालनमा ल्याइराखेका थियौँ। यात्रु मानवहरूको अपार माया र खोजका पश्चात हामीले दिवा सेवामा पनि एउटा यसको कमी महसुस गऱ्यौँ र हामीले एउटा स्तरीय सेवा यहाँ आम यात्रा प्रेमी, देशी विदेशी सम्पूर्णलाई लक्षित गरेर गण्डकी प्रदेशको पोखराबाट र देशको राजधानी काठमाडौँलाई लक्षित गरेर दिवाकालीन सेवा सञ्चालन गर्न गइराखेका छौँ। यो बस यात्रुहरूले निकै नै रुचाउनु भएको थियो। रात्रिकालीन सेवामा सञ्चालन हुँदाखेरि हामीले आरामदायक पहिलोचोटि आज नेपालमा स्लिपर सहितको सुतेर यात्रा गर्न सक्ने किसिमको बस हामीले नै ल्याएका थियौँ र यहाँ धेरै यात्रुहरूले रुचाउनु भयो र उहाँहरूको मायालाई हामीले सम्बोधन गर्दै फेरि दिवाकालीन रूपमा पनि यो किसिमको विशेष सुधार गरेर फेरि यसमा देखिएका फिचरहरूलाई केही कमी महसुस भएर यात्रुहरूले दिनुभएको फिडब्याक र सजेसन अनुसार हामीले फेरि नयाँ किसिमको सेवा सञ्चालन गर्न ल्याइरहेका छौँ। र यो बस चाहिँ हामीले भर्खरै यो सुविधा सम्पन्न छ, यसमा आरामदायी सोफा सिटहरू छन् र सुतेर जाने स्लिपरहरूको व्यवस्था छ र यात्रुहरूलाई हामीलाई बाटोमा हाइवेमा दिसा पिसाब गर्नको लागि समस्या आउँछ भनेर यसलाई फेरि हामीले टोयलेट पनि जडान गरेका छौँ, रेस्ट रुम छ र धेरै किसिमका अरू फिचरहरू यसमा जडान गरिएका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ गाडीभित्र गएर। र हामी पोखरेलीहरूलाई एउटा किसिमले लामो समयसम्म यात्रामा अनुभव सेयर गरिरहँदा यात्रुहरूले खोजेको विशेष किसिमको सेवा कस्तो हो त भन्ने किसिमले हामी लामो समय यो क्षेत्रमा कार्य गर्दाखेरि उहाँहरूलाई चाहेको किसिमको यो सेवा दिनलाई हामीले अगाडि बढिराखेका छौँ। अझै पनि यात्रुहरूले खोज्नुहुन्छ कस्तो आरामदायी सेवा हो, त्यसमा पनि हामीले अझै पनि अनुसन्धान गर्दै गइरहेका छौँ। र पोखरेली लगायत सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने यात्रुहरू जुन यात्रा गर्न शौकिन हुनुहुन्छ, सुविधा सम्पन्न यात्रा बसमा यात्रा गर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो बस पक्कै पनि सुइटेबल हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। र यात्रु मैत्री नै हाम्रो सबभन्दा मेन उद्देश्य, यात्रु मैत्री सेवा र पारिवारिक वातावरणमा यो सेवा हामीले सञ्चालन गर्न गइराखेका छौँ। रात्रिकालीन सेवामा हामीले यात्रुहरूसँग धेरै किसिमका फिडब्याकहरू लियौँ र लिइरहँदाखेरि हाम्रा चालकहरू, चालक दलका अरू कर्मचारीहरू पनि एकदमै पारिवारिक वातावरणमा सेवा दिइरहनु भएको छ र अहिलेसम्मको हिसाबमा उहाँहरूले कुनै कम्प्लेन, बिना कम्प्लेन यो सेवा सञ्चालन गरेको 6 महिना पश्चात फेरि हामीले दिवा सेवामा सुरु गर्दै गइरहेका छौँ। यो देखिएको छ, देखिएको आवरणमा देखिएका बसहरू हेर्दै लोभलाग्दा देखिन्छन् र आकर्षण पनि छन् र यो पोखराको नेपालमै निर्मित बोडी हो। तत्पश्चात यो इन्डियामा बनेको बोडीभन्दा पनि अझ स्तरीय किसिमको बोडीहरू छ। भित्र बस्दैमा आरामदायी किसिमका सोफाहरू जडान छन्, यहाँ वाइफाई छ, नेट इन्टरनेट पुरै सुविधाहरू छ र चार्जिङको व्यवस्था छ। लगायत वासरुम मैले भनिसकेँ, वासरुम एकदम अत्याधुनिक। यो वासरुम यहाँ अरू बसहरूमा जडान वासरुमहरू यो यहाँ समस्या आएर लोकल किसिमले जडान गरिएका थिए। ती वासरुमहरूमा देखियो समस्या देखिएको, गन्दा यात्रुहरूलाई गन्दा आयो भन्ने हिसाबले हामीले राख्ने ठाउँ पनि चेन्ज गरेर अगाडि सामान्य गेटकै अगाडि चाहिँ राखेका छौँ। यात्रुहरूलाई यो टोयलेटको कुनै पनि समस्या देखिँदैन र आधुनिक किसिमको टोयलेट छ। यो चाइनामा निर्मित टोयलेट हो र यसलाई हेर्दाखेरि पनि एकदमै आकर्षण किसिमको, तपाईँको जहाजमा जुन किसिमको टोयलेटहरू फिट भएको छ त्यही किसिमको टोयलेट छ। त्यो किसिमले हामीले अब यो यात्रु मैत्री किसिमले यो सेवा सञ्चालन गर्ने।